हाम्रो भाइलाई स्वर्ग जान एकदमै हतार छ,
ठिक छ नि?
एकदम। क्याम्पिङको लागि एउटा गाडी लिइयो। तपाईँ सबैजनालाई नयाँ भ्लगमा फेरि पनि म स्वागत गर्न चाहन्छु। बिहानको अहिले 7:30 बजिसकेको छ। म 8 बजे रिभाइभल पुग्नुपर्ने, के अरे 7 बजे रिभाइभल पुग्नुपर्ने, यहीँ 7:30 बजिसक्यो है। अब आज चाहिँ यो भ्लगमा तपाईँहरूले हेर्न पाउने चाहिँ म र हाम्रो सबै दाजुभाइहरू मिलेर मनहरी जाँदैछौँ। तपाईँले लास्ट भिडियो अथवा भ्लग हेर्नुभएको थियो भने त प्र्याक्टिसको भ्लगको चाहिँ मनहरीमा आज त्यहाँनिर गस्पेल अथवा हिलिङ क्रुसेड प्रोग्राम के छ है, हामी त्यहीँ गएर बजाउँदैछौँ। त्यसैको लागि प्र्याक्टिस थियो र आज हामी त्यतै जाँदैछौँ। सबभन्दा पहिला रिभाइभल जाऊँ, त्यहाँनिर मलाई कुरिरहेछ, त्यस पछाडि हामी मनहरीतिर जानेछौँ। आज तपाईँहरूले यो भ्लगमा हेर्न पाउने चाहिँ बजाको यात्रा यताउति हेर्न पाउनुहुन्छ। अन्तिमसम्म हेरिदिनु होला र प्रतिक्रिया दिन नभुल्नु होला। धन्यवाद। आइपुग्यो म रिभाइभलमा फेरि पनि है, ढिलो भइसकेछ है।
यहाँ लु ल लु अब यस्तो खान्छ पाइप।
ल धन्यवाद। हुन्छ, आइपुग्न त, तर अब यहाँ खाजा पनि खाँदैछु दाइहरूले, खाजा पनि रेडी गरिदिनु भयो है। ढिलो भयो, एकदम धेरै ढिलो भयो। साथी के भयो, किन कराएको, के भयो?
खाइदिउँ न, सबै उठाउनु पर्छ।
हजुर एउटा चाहिँ ल्याएको छु मैले, त्यो पनि छोटो छोटो हुन्छ मेरो।
कसरी हाल्छ? साउन्ड सिस्टम ल्याएको होइन? साउन्ड सिस्टम ल्याएको हो भने त त्यसमै लिन्छ होइन?
खासमा भोलि आउनु पर्ने, आज आइदिएछ क्या।
बर्थडे
होइन स्टुडेन्ट क्या, 7 बजे नै स्टुडेन्ट आइदियो क्या, भोलि आउनु पर्ने, आज आइदिएछ क्या।
ए ए बिर्स्यो। अँ
अनि म त अब जा हुन नि अप्ठ्यारो लाग्यो।
ए हो, भ्लगमै हो अहिले। त्यहाँ कस्तो नखिच्नु है।
वाइडमा छ, सबै आइरहेछ, तपाईँ नै आइरहेछ भाउजू, तपाईँ भाइरल अब।
म मेरो हालचाल मैले जानेको छु।
हजुर एउटा भन्नु मलाई, एउटा मैले आफैले बोकेको छु। आजको मेरो गाडी हो यो है साथीभाइ हो, this is my गाडी। एकछिनको लागि भयो नि ल, गाडी चढेको भ्लग बनाऊँ। ओ यहाँ फेरि चप्पल सप्पल रहेछ है, बस्थेँ यार मैले त। ल अगाडि गाडीमा नि आइयो फेरि वान मोर टाइम। ल साथीभाइ स्वागत छ है। माइकल हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ, अनि हाम्रो अर्को साथी हुनुहुन्छ यहाँ, सबलाई स्वागत छ। यो गाडी अलिक उस रहेछ है, दाइको भन्दा अलिक ठुलो रहेछ मजाले।
यो कहाँ यो कहाँ बोलेर भन्दा चाहिँ दाइले नयाँ गाडी आइछ त।
मैले त के यार, दुईवटा भ्लगमा दुईवटा गाडी किन्दैछु यार,
दाइ अगाडि राख्नु न, अलि सानो न अगाडि सिट।
कसरी हो?
यो त ठिक छ दाइ, ठिक छ दाइ, ठिक छ।
ल मैले भन्दै थिएँ दुईवटा भ्लगमा दुईवटा गाडी किन्ने हो क्या केटा हो, यो हुन्छ रमाइलो। गाडी किनेको प्रुफ चाहिँ कसरी हुन्छ भन्दाखेरि म अगाडि बसिरहेको छु। क्या डर लागेर आएर एकछिन त यार, मलाई त यस्तै लाग्दै थियो।
फर्स्ट टाइम होला तपाईँको यसरी कुदेको।
हाम्रो भाइलाई स्वर्ग जान एकदमै हतार छ, अब म छिट्टै स्वर्ग गइदिन्छु अनि दुई तिनजनालाई लिएर गइदिन्छु भन्ने जस्तो लाग्यो कि मलाई त अघि। स्वर्ग जान हतार भएको छ है, त्यस्तै फिल भयो कि मलाई, दुई तिनजनालाई पनि लिएर गइदिन्छु।
दाइ अति भयो,
एनिवेज अब त रमाइलो।
गीतै त्यस्तो बजेको त दाइ,
अनि फेरि साथीको गीत पनि त्यस्तो
ठ्याक्कै त रेस नि कि।
होइन, मजा आइरहेछ साथीले त गीतको पारामा डडङ डुडुङ पार्दैन डरे।
एकचोटि त जस्तो डर लाग्यो होला त एकचोटि त बाइकले के अगाडि।
एनिवेज यार यो भत्क्यो यार, अघि यो भत्क्यो नि त, म यहाँ हात पऱ्यो कि यसरी, यस्तो नर्मल छ यो, यसको भत्क्यो। ल यही हो स्टेज चाहिँ। अब साथीहरूले त्यहाँ आफ्नो सामानहरू ल्याउँदै हुनुहुन्छ। यहाँनिर आज हिलिङ क्रुसेड हुने, गस्पेल प्रोग्राम हुने, अनि यो रह्यो, अनि यो रह्यो म। अब हामी यहाँनिर सेटअप गर्दैछौँ। खासै सेटअप केही पनि भएको छैन, ड्रमको सेटअप भयो। अब माइकिङहरू भन्नाले माइकहरू जोड्न बाँकी छ है। ओभरअल ड्रमको सेटअप गऱ्यो हाम्रो साथीले। र अब गिटारको सेटअप गर्न, गिटारको बाँकी छ, डिआई आइसक्यो, यता स्ट्यान्डहरू लगाइसक्यो, किबोर्ड तयार रहेछ। अब यहाँनिर माहौल यस्तो हुँदैछ अहिले, अँधेरी रातोमा भन्ने गीत पनि बजिरहेछ, बिहाइन्ड the के ब्याकग्राउन्डमा गीत बजिरहेछ अँधेरी।
ल यस्तो हुँदैछ अब। मान्छेहरू बिस्तारै आउँदैछन्।
Check.
हाम्रो सेटअप लगभग सकिँदैछ।
Mic check.
अब mic check हुँदैछ यति बेला।
1 2 3. Hello, check, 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 check. Mic check.
मेरो यहाँ भयो, यो मेरो लागि मल्टिप्लग नै आयो।
Check, check, check.
अब गिटार जोड्न मात्रै बाँकी रह्यो।
Mic check.
ल
Check.
Sisi दाइ यता हेरिदिनु न, ठिक छ नि?
एकदम यार,
गिटार पनि हेरिहालौँ।
म त 1.5 वर्ष पछाडि बजाउँदैछु यार गिटार यार, 1.5 वर्ष पछाडि यार।
के भन्नुहुन्छ?
के भन्नु यार, रमाइलो लागिरहेछ, एक्सपिरियन्स भइरहेछ खतरा। त्यही हो,
भन्नु मन लागेको के झिकौँ होइन, के चाहियो नि त।
अब केही पनि सेटअप गर्न पाइएन, टोन सोन झ्यामझुम जे छ त्यही बजाउनु पर्ने भयो अब। अब अलि धेरै नै टाइम चाहिँ लाग्यो आज। हामी 10 बजे सुरु गर्नुपर्ने, 11:30 बजी भइसक्यो। साउन्ड सिस्टमहरू यताउति मिलाउँदा यहाँ धेरै कुराहरू थिएन क्या, धेरै कुराहरू थिएन। अनि त्यो यताउति मिलाउँदा मिलाउँदा जुगाड गर्दा गर्दा बल्ल बल्ल भयो, स्टेजमा आइसकेको छु। उभिँदाखेरि यस्तो छ म बजाएर पछाडि स्टेजमा आइसक्यो हामी। के के बजाए बजाए म आफूलाई पनि थाहा छैन कि। यो महानेश्वर भन्ने गीतको लागि छोटो लिड बनाएको थिएँ, लिड बजाएको, लिड क्लिन बजाउनै सकिनँ मैले, त्यो साउन्ड ब्यालेन्स नभएर। अब त्यो चाहिँ पक्का हो, क्लिन चाहिँ बजेन। अब को कोले भिडियो गरेर टिकटकतिर यतातिर हालिदियो भने त मेरो बिल्ला हुन्छ। एनिवेज यस्तो घाममा बजायो, आमामामा औडा घाम छ यार, औडा घाम। तर जे होस् बजाइयो। गाडी वा साउन्ड सिस्टम भाडामा चाहिएमा ल यस्तो दामी कि है, साउन्ड सिस्टमको लागि यो गाडी उपलब्ध छ। तर म चाहिँ यो गाडीमा के देख्दैछु भन्दाखेरि नि क्याम्पिङ देख्दैछु क्या। मैले यस्तै सोचेँ होला, यस्तै एउटा गाडी लिन पाएँ भने होइन, चट्ट लाएर क्याम्पिङको लागि एउटा गाडी लियो आज मैले भन्न पाउँथेँ है।
Jesus Christ of Nazareth, be healed, receive healing right now in the name of Jesus. Receive healing right now in the name of Jesus Christ. Hallelujah. हात उठाउनु, हात उठाउनुहोस्, हात उठाउनुहोस्। प्रभु हाम्रो बिचमा हिँड्डुल गर्दै हुनुहुन्छ। आज उहाँले छुँदै हुनुहुन्छ। Be healed in the name of Jesus Christ. जतिजनाको ढाडहरू दुखिरहेको छ, Jesus Christ of Nazareth. Hallelujah. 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 शरीरमा भएको दुर्बलताहरू, कमजोरीहरू, लुला लङ्गडाहरू, दुखाइहरू म येशूको नाउँमा, नासरतको येशूको नाउँमा आज्ञा गर्दछु, त्यो खुट्टाहरूमा बल आओस्, खुट्टाहरू बल आओस् येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, in the name of Jesus Christ of Nazareth, I heal you right now by the blood of Jesus Christ, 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 not by my power, not by Hallelujah.
के गायो गायो लास्टमा त है,
हामी अघि धेरैलाई बोलाएको थियो, तपाईँहरू आउनु भएन।
के भयो भएन?
हाम्रो पास्टर एस कुमार पनि आइदिनु, छिटै सकाइदिनु आउनुहोस् न।
हजुर घामले आमामा घामले त्यस्तै पोलेछ, गर्मी त्यस्तै भएको छ, यिनीहरू साउन्ड घाँसेको गुजुङ भएको छ। मैले लगभग 1.5 वर्ष पछाडि, लगभग 2 वर्ष बजाएँ के गिटार। आमामा 2 वर्ष पछाडि गिटार बजाएको यार, मजा आयो बजाउनु त। उसले ल्याइदियो, तिमीले ल्याइदियो नि त यो प्रयासले। Thank you यार। ल ल ल ल ल केटाकेटी हो, छिटो छिटो।
हेलो,
मैले खै यार दिए पो लिने यार, दिँदैन अब दिन्छ।
आजको यो चङ्गाई कार्यक्रमको
ठाडो होइन, तेर्सो। चङ्गाई कार्यक्रम र गस्पल कार्यक्रम पछाडि अब पिउँदैछौँ कोक।
सभा टिमलाई धन्यवाद। सँगसँगै आजको सफल गर्ने कार्यक्रम
ओ त्यो भन्छ नि त relief, I felt relief. Oh such a relief.
जुन समय लामो समयदेखि रहेर आफ्ना ठाउँमा रहेर आफ्ना एरिया ठाउँबाट निकै टाढा
आहा ओ कति मजा आयो अरे चिसो तिमीलाई है।
जुन समय लिएर यो ठाउँसम्म आउँदै गर्दा।
मनहरी बजार हो यो। हामी आइपुग्यो यहाँनिर खाना खानको लागि। एकदमै थाकेछ बिहान त्यही चना, नुनिलो चना खाइयो होइन, चिया खाइयो, त्यति हो। अनि त्यस पछाडि अघि एकछिन अगाडि त्यही कोक अलिअलि स्न्याक्स खाइयो। तर अब यति बेला चाहिँ अब खाना खाइन्छ कि के खाइन्छ I don't know. तर बिहानकै ठाउँमा आएको छौँ मनहरी बजारमा। यो गाडी खतरा हेर, यो गाडीमा आएको। आमामामा यो टायर हो नि टायर टोयट यस्तो हो नि त। ल बधाई छ, खै अनुहार देखाऊ। हाम्रो साथीको हुनेवालालाई हामीले थाहा लगायो। हामी देखाउँदैनौँ को हो, भाउजू र हामीले थाहा लगायो, हामी देखाउँदैनौँ को हो, तर खुसी लाग्यो। तिमीलाई अब युट्युबमा सबले देखिरहेको छ। अनि यो चाहिँ सिक्रेट हो, कसैले पनि भन्दैन। पत्ता लगाइदियो अब बसी बसी उठ्नु नि परेन, सुत्नु नि परेन, बसेर भात चाहिँ खानु पऱ्यो अनि आएर टेबलमा बस्नु पऱ्यो। ल साथी हो, अब फर्किँदैछौँ हामी।
माइकल दाइ नआउने रे।
माइकल नआउने छोड्दै होस् माइकललाई त्यहीँ। माइकलको आज धेरै कुराहरू थाहा पाइयो, माइकललाई त्यहीँ छोडिदिउँ अब हामी।
माइकल दाइ,
So we are returning to our home after such a tired day.
सायद माइकल दाइ के हो यार, जाँदैन क्या?
धेरै पछाडि गिटार बजाइयो, त्यसमाथि पनि यस्तो गर्मीमा, ओभरै गर्मीमा।
होइन के जस्तो रहेछ यार माइकल दाइ।
साथी त आउँदै आएन त।
साथी त ल्यापटपमै अड्केर बस्यो यार।
त्यस्तै हो, त्यो ल्यापटप होइन, त्यो नसा हो अरे कि लास्टमा।
ल
साथी यहीँ भित्र सुनिदिउँ न त एकचोटि।
अँ ल ल ल यहीँ सुनिदिनु।
साथी यहीँ सुनिदिउँ न भित्रै है।
ल ल ल ल
इमेलमा पठाएको क्या दाइ, इमेल पठाइरहेको छु क्या।
अँ ए हो, ल ल ल ल सुनिदिउँ न, क्या मजा लाग्यो यार।
होइन इमेल पठाए पनि
एकछिन एकछिन,
एकछिन एकछिन एकछिन।
अलराइट, ल
रेकर्डिङै रोकियो र के?
मनहरीबाट अब फर्किँदै
ओइ डाइरेक्ट भिडियो बनाइरहेको यार।
एकछिन नबजाऊ, एकछिन नबजाऊ। हामी एकदमै सस्पेन्समा केही कुरा सुन्न जाँदैछौँ, तपाईँहरूलाई हामी त्यो सुनाउन चाहँदैनौँ। त्यो चाहिँ समय आइसकेपछि तपाईँहरूले सुन्न पाउनुहुनेछ on social media, on every platform that we gonna
Tyson भाइ, मैले छ नि तिमीलाई के भन्छ अरे, स्ट्रिङ्स अनि किज लाइब्रेरी छ कि अहिले मसँग, मैले हार्ड डिस्क राखेन नि त, सबै त्यो लाइब्रेरीमा छ कि, त्यो भएर त्यो चाहिँ तेरोमा चल्दैन कि।
है भन्नुहोस् न है। ल ल ओके, यस फाइनली अब जाँदैछौँ हामी।
फाइनल्ली फाइनल्ली
अनि मैले तिमीलाई भोकल अफ गरेर
फाइनली केटा हो भेट भयो। ए फाइनली के हो, घर गइयो।
त्यो सँगै त्यो स्ट्रिङ्स र किज पनि राख ल।
के को दाइ रे यो मिम? फाइनल्ली केटा हो।
फाइनली जिप अप गए यस्तो फाइनल्ली फाइनल्ली।
ए जिबप जिबप फाइनल्ली के भेट भयो केटा हो। ल गीत सुनिदिउँ ल। दाइ भ्लग बन्द भएन।
ल है त सुनिदिउँ, ल सुनिदिउँ। भर्खरै घर आइपुग्यो है गाइस, भर्खरै घर आइपुगेँ। यिनीहरू यहीँ छन्। के त हालखबर? ल्यापटप हेरिस् कि हेरिनस्? हो ल्यापटप हेर्नु मन लाग्ने हेर है अहिले एकछिनमा खेलेर। अलराइट ल। सो अब एकदमै रमाइलो भयो है, थाक्यो पनि, धेरै थाक्यो, अलिअलि कालो पनि भयो होला पक्कै पनि। भर्खरै घर आइपुगेँ, घाममा बजायो अनि अलमोस्ट 2 वर्षमा फेरि गिटार बजायो, ध्वस्तै बजायो बजाउनु चाहिँ।
अनि एक दिन प्र्याक्टिस गरेको हामीले, जम्मा एक दिन प्र्याक्टिस गरेको, कति गीत त अन the स्पटै बजाइयो होइन त्यहाँनिर। एनिवेज तपाईँहरू सबैजनालाई धन्यवाद छ यो भ्लग हेरिदिनु भएको लागि। ढिलो छिटो हामी फेरि अर्को भ्लगमा भेट्नेछौँ। सबैजनालाई बाई बाई। अब एसके आएर चाहिँ एसकेलाई भेट्न जानु पऱ्यो, नभेट्या त भएन त मान्छेलाई, सधैँ भेटेर आऊ। अगाडि चियादानीमा बसिरहेको रहेछ, त्यहाँ गएर त्यो भाइलाई भेटेर एकछिन चिल गफ मार्नु पऱ्यो कि गफ।